अब पासपोर्ट बनाएर हिँड्न थाले हुन्छ। हामी अमेरिका र चीनको द्वन्द्वमा फस्यौँ। ती विमला ओलीलाई पनि त प्रचण्ड हुने इच्छा होला नि त। अब नेपाली जनताले यो देश राख्ने हो भने प्रधान सेनापति र प्रधानमन्त्रीलाई अमेरिका उड्न दिनु हुँदैन, एयरपोर्ट कब्जा गरिदिनुपर्छ, उड्नै दिनु हुँदैन। अर्कोचोटि यिनलाई राष्ट्रपति बनाइदिनुपर्छ यी ओलीलाई।
कसलाई?
गगन थापा देशभक्तिको कुरो गरेर देश सिद्ध्याउने खेल, चोर्ने आफैले, अनि चोर आयो कि चोर आयो भनेर चोर खोज्न हिँड्ने। यहाँ अमेरिकन सेना आउँछन्, अनि हामीहरूलाई बुट बजार छन्, अनि यहाँबाट चीन आक्रमण गर्छन्। यी ओली जो मन्त्री छन् परिवार कल्याण मन्त्री रहेछ, फेरि लोग्ने खोज्दै हिँडिन्, लोग्ने नभेटेपछि अर्की महिलालाई कोटिन्। चीन र भारतसँग खतरा छैन भने अमेरिकासँगको पार्टनरसिप किन गर्नु पर्यो? तपाईँ राज्यमा साझेदार बनाइसक्नुभयो, यो अमेरिकनसँग कति पर्सेन्टको साझेदारी हो?
अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु। मेरो राजनीतिक यात्रा कस्तो हुनेछ भन्ने बारे थाहा पाउन यही असार 7 गते दिउँसो 1 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा आउनुहोला। म आफ्नो सबै कुरा त्यहाँ भन्नेछु। तपाईँका लागि दिन मसँग खाना, खाजा, गाडी, बाइक, पेट्रोल खर्च केही पनि छैन। तर यो मुलुकले खोजेको नेतृत्व र त्यसको खाका कोर्ने योजना चाहिँ छ। यदि यति नै पर्याप्त छ भने आउनुहोस्, यही असार 7 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा बसेर एउटा नयाँ मार्ग कोर्ने बारे सल्लाह गरौँ। बर्सातको समय छ, पानी पर्ला, हुरी चल्ला, चट्याङ पर्ला, मसँग त तपाईँलाई दिने छाता पनि छैन। तर केही यस्ता योजनाहरू छन् जसलाई सार्थक पार्न सके हाम्रा सन्ततिको भविष्य सुनौलो बन्न सक्छ। भोलि बिहान उदाउने सूर्यले हाम्रा लागि परिवर्तन ल्याउँदैन, गर्न त हामीले नै पर्ने रहेछ। अब म तयार भएँ, तपाईँ तयार हो?
यो देश त अब अमेरिकाको देश भयो, साझेदार देश भयो। अब ईश्वर पोखरेलले सही गरेको सन्धि संसदमा पेश गर्नु पर्यो, यो राम्रो छ। सेनाको पनि कुन प्रधान सेनापतिले गर्यो त? अमेरिकामा रक्सी खाएका बेला सही गरेर त मान्ने हुँदैन। प्रचण्डलाई हेगमा लाने डरले अब हामीहरूले कतिवटा चिज गुमाउनु पर्ने। प्रचण्डले पनि यही भ्रमको खेती गरे। अब पार्टनरसिप गरेपछि के हुन्छ? अर्को सम्झौता आउँछ। हाम्रो उखान छ नि, होइन?
यो प्रचण्डहरू देवगुरुङहरूको धन्दा के हो यो बताइदिनु।
यो के हो भने हाम्रो जति तपाईँको यो देशको अहित भयो, माओवादी द्वन्द्व देखाएर भयो, देखाएरै अमेरिकनले लगेर यो देशलाई सिद्ध्याइदिन्छ। अहिलेको इलेक्सनमा पनि प्रचण्डलाई यही एमसिसी पछाडिको दोस्रो स्टेप 2019मा यो सम्झौता भयो। प्रधानमन्त्री किन ढाँटिरहेको छ? राज्यमा साझेदारी गर्ने कि नेपालको सेनाले काम गरेन भन्नु पर्यो? युद्ध लड्नु छैन भने अमेरिकनको सेनासँग हामीहरूले आएर पार्टनरसिप किन गर्नु पर्यो? अब 55 अरब पैसा दिएर ऊ के भन्छ भने राज्यको पार्टनरसिप खोजिरहेको छ। हामीहरूलाई कुन देशबाट खतरा छ पहिले?
हामीसँग कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। नेउपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो एकपछि अर्को गर्दै अमेरिकासँग जोडिएका विषयहरू चर्चामा आउँछन्, कतै आशंका आउँछ, कतै विरोध आउँछ, अनेक खालका प्रोपोगन्डाहरू आएका छन्। अहिले एमसिसी पछाडि लगत्तै एसपीपी सम्झौताको कुरा आएको छ। यो होइन प्रस्ताव अमेरिकाले गरेको होइन, हामीले पनि गर्दैनौँ भन्छन्, कहिले कहिले यो अगाडि बढाउनु पर्छ भन्छन्। यी नेताहरूको कुरा सही ढङ्गले सन्तुलित ढङ्गले आइराखेको देखिँदैन। पटक पटक यस्तो चर्चा र विवादास्पद सम्झौताका कुराहरू किन आउँछन्? ती सम्झौता आएका सम्झौताहरूलाई किन राजनीतिक मुद्दा बनाइन्छ? यो देशमा यी नेताहरूले गर्न खोजेको के हो अहिले बताइदिनुहोस्।
अब अहिले चाहिँ कस्तो छ भने यी नेताहरू बहुराष्ट्रिय एजेन्टको रूपमा प्रस्तुत भए। यिनीहरूले इन्डियासित पनि केही काम गराइदिन्छु भनेर कमिटमेन्ट गरे, चाइनिजलाई पनि गरे, अमेरिकालाई पनि गरे। अब अहिले जुन यो राज्य साझेदार एमसिसी पछाडिको दोस्रो स्टेप, अहिले फेरि दुईटा शङ्कास्पद अवस्था आयो। एउटा सेना, नेपालको सरकार, प्रधानमन्त्री यस्तो सम्झौता कुनै गर्दैनौँ हामी, राष्ट्रहित एकदम हाम्रो करगार छ भन्छ नेपाली सेना, यस्तो सम्झौता हामीसित आएको छैन, हामीहरूले यस्तो सम्झौता गरेका छैनौँ, हामीहरूलाई जानकारी छैन भनेर सेनाको प्रवक्ताले आधिकारिक रूपमा भन्यो। अब भारतीय दूतावासले के भन्यो भने यो 2019मा नै यो सम्झौता समाप्त स्वीकृत भइसकेको छ।
हामीहरूले चाहिँ एउटा एउटा यसको चाहिँ सामान्य मोडल बनायौँ, जसले दरखास्त हाल्छ त्यसलाई दिने हो। यो नेपालको सरकारले दरखास्त हाल्यो, हामीहरूले त्यतिखेरै स्वीकृत गरिसकेका छौँ। र अहिले स्टेट पार्टनरसिपमा को को देश कहाँ कहाँ छ भन्नेमा यो जो अमेरिकन एम्बेसीको वेबसाइटमा नेपालको नाम पनि छ। 2019मा यो सम्झौता भयो भनेर अमेरिकनले हिजो बेलुका तपाईँको उसले आधिकारिक रूपमा पत्रकार सम्मेलन गरेर घोषणा गर्यो।
गरो प्रचण्डले पनि त्यसलाई लालमोहर लगाइदिए। प्रचण्डले पनि के 2019मा यो सम्झौता भइसकेको छ भनेर आज सार्वजनिक रूपमा बोले।
भइसकेको छ। अब समस्या कस्तो भयो भने सरकारको प्रधानमन्त्री किन ढाँटिराखेको छ, परराष्ट्र मन्त्री किन ढाँटिराखेको छ, यो कुरो भएको हो भने सेनाले किन ढाँटिराखेको छ? अब सेनालाई बाइपास गरेर यो सम्झौता भएको हो भने यो सेनाको यस विषयमा धारणा के हो र यो सम्झौताको विषयमा चीन र भारतको धारणा के हो भन्ने कुरो पनि अब गहन रूपमा यो छलफलको विषयमा हुने भयो। तर अब एउटा चाहिँ के भनियो भने यो पार्टनरसिप, स्टेट पार्टनरसिप, राज्यमा साझेदारी गर्ने सिधा भनाइ छ। तपाईँलाई व्यापारमा साझेदारी गर्ने भनेपछि व्यापारको के हो भने साझेदारी भयो। स्टेट पार्टनरसिप भनेपछि राज्यको साझेदारी। तपाईँले व्यापारमा साझेदार गर्नुहुन्छ भने व्यापारमा साझेदारी भयो। तपाईँले कोठामा पनि म साझेदार गरेर दुईजना एकजना मात्रै कोठा थियो, मेरो आर्थिक दायित्व बढी पऱ्यो, म कोठामा एउटा साझेदार मान्छे ल्याउँछु भनौँ भने त्यो कोठा साझेदारी भयो। र अहिले जुन सार्वजनिक भएको 10 मुद्दाको जुन सम्झौता छ, त्यो 10 मुद्दाको सम्झौतामा चाहिँ के छ भने अमेरिकन सेना आएर नेपालमा बस्न दिनुपर्ने, त्यो सेनाका लागि आवश्यक लजिस्टिक यहाँ उपलब्ध गराइदिनु पर्ने, त्यो सेनाले के के गर्ने त भन्दाखेरि चाहिँ प्राकृतिक प्रकोपमा हेर्ने र त्यो के हो भने उच्च चाहिँ हिमाली क्षेत्रमा त्यसले सैनिक अभ्यास गर्ने र नेपालमा बस्ने। अब प्रश्न उठ्यो के हो भने यो किन चाहियो नेपालमा? अमेरिकन साझेदारी अन्तर्गत सेनाको साझेदार गर्नलाई, जस्तो भन्नु तपाईँको दक्षिण कोरिया, जापान, तपाईँको यहाँ अरू पनि धेरै धेरैवटा देशमा छ जहाँ अमेरिकन सेना बसेर यस्तै साझेदारी सन्धि अन्तर्गत सेना बसेको छ। त्यसैले यो सेना कि नेपालको सेनाले काम गरेन भन्नु पऱ्यो। हाम्रो चाहिँ तपाईँको भूकम्पका बेलामा पनि सेनाले प्रभावकारी काम गरेको छ, तपाईँको प्राकृतिक प्रकोपको बेलामा पनि सेनाले राम्रो काम गरेको छ। र यो चाहिँ कस्तो भयो भने यो परिवर्तनका लागि सत्तामा बस्नका लागि म सुन्दैछु राजाको प्रत्यक्ष शासनकालमा राजा ज्ञानेन्द्रलाई अमेरिकनले दुईटा मात्रै चिज मागेको थियो। एउटा, नेपालमा तिमी एउटा कुनै एयरपोर्ट उपलब्ध गराऊ, त्यो एयरपोर्टबाट हामी तेल भरेर अफगानिस्तानमा आक्रमण गर्न जान्छौँ भन्ने एउटा शर्त। एउटा शर्त चाहिँ सगरमाथामा एउटा सेटेलाइट राख्न देऊ, त्यो सेटेलाइटले चीनको चाहिँ के हो भने रखवाली गर्छ भनेर ती दुईटा शर्त सायद राजा ज्ञानेन्द्रले मानेनन्। अर्को पनि एउटा शर्त थियो अरे, आतङ्ककारी गतिविधि नियन्त्रण गर्न हामी सहयोग गर्छौँ भनेर। र राजाको शासनकालमा त्यतिखेरको अमेरिकन राजदूत मोरियाटी थियो। मोरियाटीले राजाको कदमलाई काँध हालेर, राजालाई काँध हालेर सपोर्ट गरेको देखिन्छ। तर बिचमा आएर फुत्त उसले के हो भने राजाको शासनमा छोडिदियो, जसको परिणाम राजाको के हो भने सत्ता गयो। त्यसैले यो पहिले हामी नेपाली जनतालाई यो आवश्यक हो कि होइन पऱ्यो स्टेट पार्टनरसिप, यो जरुरी। हामी एकछिनलाई भनौँ न, असंलग्न परराष्ट्र नीति, हामी कुनै देशसँग युद्ध लड्नु छैन। युद्ध लड्नु छैन भने अमेरिकनको सेनासँग हामीहरूले आएर पार्टनरसिप किन गर्नु पर्यो? भोलि भन्नुहोस् न, हामी चिनसित लड्नुपर्ने भयो, भारतसित लड्नुपर्ने भयो, बङ्गलादेशसँग लड्नु पर्यो भने त्यसपछि पार्टनरसिप खोजिन्छ, साझेदार खोजिन्छ। हामी त असंलग्न परराष्ट्र नीतिका मान्छे। तर यो जुन 62-63 सालको परिवर्तन पछाडि अमेरिकनले यहाँ हामी बेस बनाउँछौँ, बेस बनाएपछि भोलि भारतमा पनि प्रयोग हुन सक्छ हाम्रा सेना, भोलि चीनमा पनि प्रयोग हुन सक्छ। यहाँ उनीहरूलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ फ्युल भर्ने सुविधा दिनुपर्ने, यहाँ बस्न सुविधा दिनुपर्ने र त्यो सेना चाहिँ चीन र के अरे उसको भन्नुहोस् न अमेरिका र नेपालको साझेदार, जस्तो नेपाली सेना र भारतको सेना प्रधान सेनापति एकअर्काका बीचका समानार्थ प्रधान सेनापति छन्, त्यस्तै खालको मोडल अब यहाँ उहाँहरूले के गर्नुभयो भने त्यो चाहिँ प्रधान सेनापति मात्रै मानार्थ र यो जुन राज्यको साझेदारी गर्ने र बढी सेनासँग साझेदारी गर्ने भन्ने यो सम्झौता आएपछि भोलि के भन्ला भने भारतको पनि सेना आएर हामी अब बेस बनाउँछौँ, यहाँ बस्छौँ हामी, यहाँ भूकम्प आयो भने हेर्छौँ, बाढी पिँढी पहिरो आयो भने पनि हेर्छौँ भनेर भारतले पनि बेस माग्ला, बस्ने सुविधा माग्ला। भोलि चीन पनि आउला, के भन्ला भने मेरो छिमेकी हौ तिमी, अमेरिकालाई बेस बस्न दिने हो भने मलाई किन बस्न नदिने, म पनि एउटा ब्यारेक राख्छु, नेपालीलाई कहाँ दुःख पर्छ, दुःखका बेलामा म हेर्छु, सेनाका मान्छेलाई चीन भ्रमण गराइदिन्छु, फेलोसिप दिन्छु, म पनि 55 अरब पैसा दिन्छु भनेर। यो त कस्तो भयो भने गरिबीका को तपाईँको दुरुपयोग गरेर अहिले हाम्रो आर्थिक सङ्कट छ, डलरको तपाईँको सञ्चित घटिराखेको छ, त्यो आफ्नो ठाउँमा छ। तर यो के गरियो भने 55 अरब डलर यस बापत म तिमीलाई दिन्छु, त्यो दिए बापत चाहिँ तिमीले यो यो काम गरिदेऊ भन्दा यो सिधै देश बेचेको कुरो हो। 55 अरब पैसामा हिजो जसरी एमसिसी 55 कि 55 हो त पनि 55 अरबमा हिजो एमसिसी सम्झौता गरे। के भने भन्दाखेरि आर्थिक सङ्कट छ, यो पैसा आयो भनेदेखि त बिजुली बन्छ, सडक बन्छ भने अब 55 अरब पैसा दिएर ऊ के भन्छ भने राज्यको पार्टनरसिप खोजिरहेको छ। पार्टनरसिप भनेपछि त साझेदार भयो, हाम्रो देशमा अमेरिकन पनि साझेदार भयो। त्यसैले यसका लागि सायद यो परिवर्तनका लागि 62-63 सालमा हाम्रा नेताले हरेक राष्ट्रलाई मलाई सहयोग गरिदेऊ, राजाको शासन हटाइदेऊ, राजाको शासन हटाइदेऊ भने म तिमीलाई यो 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 गर्छु भनेर यिनीहरूले हिजो वचन दिए। त्यही वचन बमोजिम यहाँ त भन्नुहोस् न, हिजो तपाईँको सुशील कोइरालाको सरकारको पालाको प्रश्न उठिरहेको छ, यहाँ चाहिँ प्रदीप ग्यावालीका पालामा यो 2019मा यो सम्झौता भयो भन्ने प्रश्न उठिरहेको छ। त्यसैले यो
होइन, ईश्वर पोखरेलको पालामा उनी थिए रक्षा मन्त्री
ईश्वर पोखरेल रक्षा मन्त्री, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, अब उनीहरूले
प्रदीप गेवाली। तर नि बालकृष्ण सर, अहिले अब यहाँ के समस्या आयो मुख्य कुरा भने जे विषय आउँछ त्यसैलाई आफै गिजोल दिन्छन् क्या नेताहरूले। अहिले यो विषयलाई पनि गिजोल दिएका छन्। अब प्रचण्डले 2019मा केपी ओली नेतृत्वको सरकारका बेला ईश्वर पोखरेलले यो सम्झौता गरेका छन् भनेर सार्वजनिक रूपमा प्रचण्डले बोले। अहिले संसदमा त्यसलाई काउन्टर दिँदै ईश्वर पोखरेलले यदि त्यस्तो छ भने संसदमा ल्याएर पेश गर, मैले त्यो गरेको छुइनँ, मैले त्यो गरेकै छैन, यो झुटो आरोप हो।
हो अब यो त निस्किनुपर्छ, निस्किनुपर्छ, निस्किनुपर्छ,
अब यो चाहिँ फेरि यो सम्झौता गर्ने षड्यन्त्रसँग सम्बन्धित छ, यो आरोप हो, यो गरेको छ भने प्रमाणित गरेर संसदमा ल्याएर देखाऊ भनेर ईश्वर पोखरेलले भने।
अब देखाउनुपर्छ। अब प्रचण्डले हो ठिक त, अब यो ठिक छ यो कुरो।
अब यो गिजोलियो नि त विषय।
यो के हो भने जनतालाई जम्मै कुरो जानकारी हुनुपर्छ। जनतालाई के जानकारी हुनुपर्छ भने कसको हातबाट गल्ती भयो, एउटाले अर्कालाई देखाउने, अर्काले अर्कालाई देखाउने, अर्काले अर्कालाई देखाउने, तर देशको अहित त भयो नि। पहिलो नेपाली जनतालाई विश्वास के देखाउनु पर्यो भने हामी स्टेट पार्टनरसिप राज्यको साझेदार अमेरिकनसँग किन गर्नु पर्यो? जस्तो जापानमा छ, जापानका आफ्ना सेना छैनन्, उसले के गर्छ भने जापानको सेक्युरिटी अमेरिकन सेनाले गरिदिन्छ। अमेरिकन सेनाको जति खर्च हुन्छ त्यो खर्च चाहिँ जापानिजले बुझाइदिन्छ अमेरिकनलाई। भाडाका तपाईँको सेना भन्नुहोस् न, उयो हाम्रो चाहिँ सेक्युरिटी गार्ड राख्छ नि, गार्ड आफ्ना नराख्ने, गार्ड कम्पनीका गार्ड ल्याउने, त्यो गार्डलाई दिने पैसा दिने तपाईँको सेक्युरिटी गरिदिन्छ। दक्षिण कोरियामा पनि यही मोडल छ, उसका आफ्ना सेना छैनन्, अमेरिकनले उसको सेक्युरिटी गरिदिन्छ। नेपाल त्यो स्तरमा पुगेको हो त। अब पहिलो हामीहरूलाई कुन देशबाट खतरा छ? पहिले चीनसँग खतरा हो कि भारतसँग खतरा हो कि बङ्गलादेशसँग खतरा हो कि अमेरिकासँग खतरा हो? अब चीन र भारतसँग खतरा छैन भने अमेरिकासँगको पार्टनरसिप किन गर्नु पर्यो? राज्य साझेदार। अब यो सम्झौता भइसकेपछि त हाम्रो सम्झौतामा चाहिँ संविधानमा चाहिँ भू राजनीतिक अखण्डतामा प्रतिकूल असर पर्ने गरी कुनै सन्धि सम्झौता गरिने छैन भनेर संविधानमा लेखियो। तपाईँ राज्यमा साझेदार बनाइसक्नुभयो, एउटा तपाईँको व्यापारको व्यवसाय छ, त्यो व्यापार व्यवसायमा अर्का साझेदार पनि खालखालका हुन्छन्, एउटा 50-50 वाला साझेदार हुन्छन्, एउटा 10% 90%को साझेदार हुन्छन्। यो अमेरिकनसँग कति पर्सेन्टको साझेदारी हो? त्यसो भए त अब नेपाल के भयो भने नेपालको र अमेरिकाको आधी आधी भयो। साझेदार भए त आधीको हक हुन्छ नि, साझेदारी नामै साझेदार भन्छ।
आदि आदि भयो।
अब कतिखेर त्यसले प्रयोग गर्छ त भन्दाखेरि जतिखेर भारत र चीनको विरुद्धमा युद्ध लड्नुपर्छ, यो देश त अब अमेरिकाको देश भयो, साझेदार देश भयो। अब एकताल मलाई थाहा छ 46 सालमा अन्तरिम सरकारका पालामा
तर नि बालकृष्ण सर, यो गिजोले नि त विषय यो के हो भन्ने, यो सच्चाइ कसरी थाहा पाउने, कसरी सच्चाइ यो अब थाहा पाउने त जनताले?
होइन, अब गिजोलिएपछि नै आउँछ, होइन निस्किनुपर्छ, गिजोलिएपछि निस्किनुपर्छ, होइन निस्किनुपर्छ, जनताले जज गर्ने,
यो त ठुलो भ्रम सिर्जना गरिदिन्छन्। अब आन्दोलनमा उठाउँछन् भर्सक, अब आफ्नै दलका पार्टीका कार्यकर्तालाई आन्दोलनमा गर्न पनि लाउन बेर लाउँदैनन्, अनि फेरि व्याख्यात्मक टिप्पणी गर्छन् र फेरि पास गर्छन्, सम्झौता गर्छन्।
आफू निकाल्छन् त्यो पनि हो। हामी चाहिँ आन्दोलनमा जाँदैछौँ। यो अब यो त जनताले मूल्याङ्कन गर्ने नि।
अब यो कसरी बुझ्ने त?
यही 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 नाटकका कारणले जनताले चाहिँ तपाईँको ठुल्ठुला सहरमा पार्टीवालालाई भोट नहालेर स्वतन्त्रलाई भोट हालो नि त, केही जनताले मूल्याङ्कन गरेको होला नि त। यही गिजोल छन्, यिनीहरू नक्कली कुरा गर्छन्, यो देशलाई समाप्त पार्न आँटे, यी दलवाला मान्छेलाई भएन, बरु निर्दलीय मान्छेलाई भोट दिनु पर्यो भनेर त्यो धारणा त विकास भयो नि। यसले एउटा राम्रो के गर्छ भने जम्मैको अनुहार उदाङ्गिन्छ। अब जसरी संसदमा ईश्वर पोखरेलले बोले, अब प्रचण्डको मान्छेले के भन्नु पर्यो भने ईश्वर पोखरेलले सही गरेको सन्धि संसदमा पेश गर्नु पर्यो। यो राम्रो छ, यो नराम्रो कुरो होइन, यो गिजोली नै पर्छ। गिजोलिएन भने साँचो कुरो निस्किँदैन। बाधे बाधे जयते भन्छ नि। कसले गल्ती गर्यो त यहाँ? ईश्वर पोखरेलले गल्ती गरेको भने आउँदो इलेक्सनमा ईश्वर पोखरेललाई चाहिँ ठेगान लाउनु पर्यो जनताले। प्रदीप ज्ञावालीले गल्ती गरेको भने प्रदीप ज्ञावालीलाई ठेगान लाउनु पर्यो। त्यसपछि प्रचण्डले यो झुटो कुरा बोलेर चाहिँ तपाईँको ईश्वर पोखरेलका पालामा यो सन्धि भइसकेको हो भनेर उनले भनेका भनेर त्यो कुरो गलत हो भने प्रचण्डलाई ठेगान लाउनु पर्यो, केपी शर्मा ओलीलाई ठेगान लाउनु पर्यो। त्यसैले एउटा जनतालाई सार्वजनिक रूपमा यो आउनुपर्छ। यो आएको नराम्रो होइन। सेनाको पनि कुन प्रधान सेनापतिले गर्यो त? एकछिनलाई भनौँ, अहिले सेनाको आधिकारिक निकायले के भन्नु भने हामीसित कुनै यस्तो प्रस्ताव आएको पनि छैन, हामीले छलफल गरेको पनि छैन, हामीहरूले हो।
तर अघिल्लो सेनापतिले गरे भन्ने समाचार पनि आइरहेको छ।
अब आउनु पर्यो नि त कपी, कुन प्रधान सेनापतिले सही गर्यो त्यो कपी त निस्किनु पर्यो। को कोसित राय मागियो, को कोसित राय मागिएन। यस्तो सन्धि सम्झौताको त के असर हुन्छ भने त्यस्तो प्रस्तावित सन्धि सम्झौता आएपछि त्यसका सरोकारवाला मन्त्रालयमा हरेकमा राय जान्छ। अघि मैले भने अमेरिकाले नेपालमा एउटा चाहिँ एयरपोर्ट मागेको र सगरमाथा बेस स्टेसनमा मागेको राजाका पालामा आधिकारिक रूपमा मलाई थाहा छ त्यो सन्धि आएको थियो। सेनाले त्यसलाई रिजेक्ट गर्यो। सेनाले यो सन्धि गर्नु हुँदैन, यो सन्धि गर्न मन्जुर छैन भनेपछि त्यो काम भएन। अब यससित सम्बन्धित को को छन् त भन्दाखेरि रक्षा मन्त्रालय छ, नेपाली सेना छ, परराष्ट्र मन्त्रालय छ, यसमा पैसाको पनि दायित्व भएको भएले अर्थ मन्त्रालय होला। यो जम्मै मन्त्रालय घुमो होला नि त। एकछिनलाई कसैले भनौँ न नेपालको परराष्ट्र मन्त्री अथवा परराष्ट्र सचिव अथवा तपाईँको रक्षा सचिव अमेरिकामा रक्सी खाएका बेला सही गरेर त मान्ने हुँदैन। एउटा हरेक प्रक्रिया छ, प्रक्रिया पुरा भयो कि भएन त त्यतिखेर पनि प्रश्न उठ्छ। त्यसैले यस विषयमा छरस्ट हुनुपर्छ। यसको दोषी को हो? त्यो सबभन्दा ठुलो देशद्रोही हो, कसका पालामा यो कुरो आयो? र एउटा के कुरो के भन्नुहोस् भने हिजो एमसिसीको विरोध भयो, एमसिसीमा गर्न सके, एमसिसी पास गरे, तर त्यसको जनताले हिसाब राखेका छ नि। अहिले प्रकट भयो नि तीन ठाउँमा हिसाब किताब त। अब फेरि अर्को चुनावमा प्रचार हिसाब किताब होला अथवा सडकमा हिसाब किताब होला, सडकमा जनता आउलान्, जनता बिस्तारो बुझ्दैछन् नि। त्यसैले यो भएको कुरो राम्रो छ। तर के हो भने यो सन्धि यस्तो राष्ट्रघात गर्ने मान्छे को हो त्यो कुरो नेपालीले पहिचान गर्नुपर्छ।
जसले गरे पनि आखिर यो त सम्बन्धित मन्त्रालय त सबैतिर घुम्ने भयो।
जम्मै घुमो, त्यो पनि हरेकले राय को को दिने, कसले दिए त्यो पनि सार्वजनिक हुनुपर्छ।
राय को को दिने भने चाहिँ यो त यी अहिले सत्तासीन दलहरू कोही पनि चोखो छैन भन्ने कुरा त यी मन्त्रालय हेर्दै देखिन्छ नि।
छैन, कोही पनि छैन। अब देखिन्छ। तर एउटा चाहिँ के हो भने जस्तो भन्नुहोस् प्रचण्ड, मैले त अहिले एमसिसी यस पछाडि यो स्टेट पार्टनरसिप चाहिँ सम्झौताले के देखेँ भने माओवादीले चाइनाको नाम राख्यो, भारतमा बसो, काम अमेरिकाको गर्दो रहेछ यी पार्टी। अब यो केबाट देखियो भने पुष्पकमल दाहालले जब एमसीसी पास गरेपछि उनको स्थायी समितिको सदस्य लीलामणि पोखरेल तपाईसँगकै अन्तर्वार्तामा तपाईँले के सोध्नुभयो भने तपाईँले यो एमसीसी सम्झौता यसरी पास गर्नु पछाडिको पर्नुको पछाडिको कारण के हो भन्नुहोस् त, किन दबाब आयो तपाईँलाई भन्दाखेरि ती लीलामणिजीले के भने भने यो एमसीसी सम्झौता पास गरिएन भने हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकाले हेगमा लगेर ट्रायल गर्ने भयो, अर्को शान्ति सम्झौता भङ्ग हुने भयो भनेर तपाईसँगैको अन्तर्वार्तामा लीलामणि पोखरेलले सार्वजनिक रूपमा गरे। यसका पछाडि दुईटा प्रश्न उठे। अब यही चाहिँ प्रचण्डलाई हेगमा लाने डरले अब हामीहरूले कतिवटा चिज गुमाउनु पर्ने। एउटा चिज गुमायौँ हामीहरूले एमसीसी, अर्को गुमाउने क्रममा छौँ यो राष्ट्र के अरे चाहिँ राष्ट्र साझेदारी स्टेट पार्टनरसिपको सम्झौता। अब भोलि एकछिनलाई मान्नुहोस् भारतले आएर के भन्नु भने प्रचण्डजी तपाईँलाई हेग लाने कि नलाने, तपाईँ हेगबाट बच्नुहुन्छ भने सिक्किममा सही गर्नुहोस्, यो देश किन राख्ने अब, होइन भने तपाईँ हेग जानुहुन्छ भन्ने बित्तिकै प्रचण्डले त लुत्रुक्क परेर सिक्किममा सही गरिदिनु भने संसदको दुई तिहाई पास हुन्छ। त्यसैले शेरबहादुरको जुन तपाईँको चाहिँ उदय छ, यिनीसित अमेरिकनको चाहिँ चिनिएकी महिलासँगको विवाह, त्यो विवाहमा पनि अमेरिकन राजदूतको सब चाहिँ लमीबाट यो काम भयो। र यो परमादेशको सरकार जुन चुनावमा जान्छु, चुनावमा गरौँ न भन्दा भन्दै पनि चुनाव गर्न नदिएर सर्वोच्च अदालतले जुन परमादेशको सरकार गठन गरिदियो त्यसको जम्मै डिजाइन यसैभित्र छ। र यसको पछाडिको कारण के छ भने यो संसदलाई अमेरिकनले ठुलो लगानी गरे आज, त्यो लगानी त यही संसदको कार्यकालभित्रबाट पुरा गर्नु पर्यो, नभए त लगानी डुबो, अर्कोचोटिको संसद आयो भने त फेरि लगानी गर्नु पर्यो नि काम गर्नका लागि त, जसले लगानी गरेको छैन त्यसको काम गरिदिँदैन। त्यसैले अमेरिकनहरू यो पुनर्स्थापित संसदबाट आफ्नो लगानी जे जे वचनबद्ध छ त्यो पुरा गराउन चाहन्छ।
बालकृष्ण सर, यसो ऊ त चाहन्छ त्यो देखियो, एमसीसी पनि पुरा गरौँ उसले, अब एसपीपी सम्झौता पनि उसले गर्छ, साझेदारीको सैन्य सम्झौता पनि उसले पुरा गर्छ, लगभग त्यो देखिन्छ। किन प्रचण्डले 2019मै भइसक्यो भनिसके, एउटा भएको छ भन्ने एउटा भएको छैन भन्ने पारेर गजङ गुजुङ पार्दै ओर्दै फेरि एउटा व्याख्या गरेर यो धन्दा हुन्छ उनीहरूले गर्छन् भन्नेमा जनताको आशंका छ। यो अब मुलुकलाई दुर्घटनामा यिनीहरूले लगिसके, लाँदै लाँदै अब अन्तिम बिन्दुमा पुर्याउँदैछन् भन्ने कुरा लगभग मान्छेहरूले बुझिसके। यिनीहरू जे भन्छन् त्यो गर्दैनन्, उल्टो गर्छन् भन्ने पनि मान्छेलाई लागेको छ अहिले आशंका। तर यो बिचमा यो गजङ गुजुङ झिकेर भएका तथ्यहरूलाई पनि लुकाएर नभएका कुराहरू भवण्डर सिर्जना गरेर यो जुन खालको रवैया र वितण्डा सिर्जना गर्छन्, यसको उद्देश्य के हो? यो अहिले यो गन्जागोल गर्नुको उद्देश्य यो चुनावमा धुलो चटाइदिन्छन् भन्ने हो कि के हो यो विषय भन्नुहोस् त।
यस्तो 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 उद्देश्य के हो भने यस्तो चुनावमा धुलो चटाइदिन्छन् मानिसलाई, जनतालाई के गर्नुपर्छ भने कन्फ्युज गराइदिनुपर्छ, यो मान्छेलाई भ्रम सिर्जना गरिदिनुपर्छ। हिजो एमसिसीमा पनि आफैले सम्झौता गरे, आफैले समर्थन गरे, सडकमा आफ्नै कार्यकर्ता ल्याएर उठाएर टाउको फुटाए।
टाउको फुटाए।
अनि जनता हेर्दाखेरि के देखिन्छ भन्दा ओहो सडकमा त उसका कार्यकर्ता ल्याएर चाहिँ उठाएको छ, एमसिसीको विरोधी रहेछ यो त भन्छ, फुत्त लगेर पास गरिदिन्छ। अनि यो के देखियो भने जनताका लागि चाहिँ सडक देखाएर हामी एमसिसीको विरुद्धमा छौँ, सडकमा गयौँ, त्यसो हुँदा पनि सकिएन भनेर एउटा भ्रम दिने, त्यो भ्रम लिएर चुनावमा जाने, हामी एमसिसीको विरुद्धमा थियौँ, यो एमसिसी पास गर्ने त शेरबहादुर हो भनेर माओवादीले कुरो गर्ने, एमसिसी पास गर्ने त केपी शर्मा ओली एमाले हो भनेर भ्रम सिर्जना गर्ने, अनि के गर्ने भने आफैले पास गर्ने। त्यसैले मान्छेलाई भ्रम सिर्जना गर्ने, उही भन्नुहोस् न, माओको नाम राखेर राओको काम गर्ने भ्रम हो कि होइन? माओवादी भनेको त माओको नाम राखेको छ, चाइनिजको काम गर्छ, यो इन्डियनको काम गर्दैन, यसले अमेरिकनको काम गर्दैन भनेर मान्छेले पहिलो संविधान सभामा यिनीहरू त राष्ट्रवादी छन् भनेर घरार भनाले। असल त होइन रहेछ, बनाएको त इन्डियनले रहेछ।
त्यसैले राजनीतिमा यस्तो भ्रमको खेती गरिन्छ। प्रचण्डले पनि यही भ्रमको खेती गरे। अहिले चाहिँ त्यो प्रचण्डले ईश्वर पोखरेललाई पनि यो कुरो भने राम्रो कुरो गरे। अब दुईटाको छिनोफानो हो नि त। ईश्वर पोखरेलले गरेको हो कि प्रदीप ज्ञावालीले गरेको हो कि चाहिँ सुशील कोइरालाले गरेको हो कि केपी शर्मा ओलीले गरेको, सेनापतिमा पनि कसले गरेको? तर हामीहरूले बुझेर मात्रै भएन। अब के गर्नु भने यिनीहरूको विद्रोहमा जनता उठ्नु पर्यो। जनता नउठिसकेपछि भोलि यो देशलाई यिनीहरूले सिक्किम बनाइदिन्छन्, अमेरिकाको पार्टनरसिपमा ल्याइदिन्छन्। क्रमसँग आउँदैछ। अमेरिकाले पहिले अम्लो समायो, अनि के भने एउटा अम्लो त हो नि, एकछिन सहारा दिँदा के बिग्रिन्छ, हाम्रो सडक बनाइदिन्छ, हाम्रो बिजुली बनाइदिन्छ भने अम्लो लिएपछि अब हात समायो, अब पार्टनरसिप हुँदैछ हो। अब पार्टनरसिप गरेपछि के हुन्छ, अर्को सम्झौता आउँछ। क्रमैसँग उसका छ, उसको देशको राष्ट्रिय नीति अनुसार यो कुरो सही होला। तर हाम्रो देशको राष्ट्रिय नीति के हो त? हाम्रो देशको अहिले सुरक्षा नीति, राष्ट्रिय नीति छ यो देशको सरकारसँग। के गर्ने?
तर बालकृष्ण सर, हिजो अघिल्ला दिन परराष्ट्र मन्त्री, अहिलेका परराष्ट्र मन्त्रीले संसदमा यो सम्झौता चाहिँ प्रस्ताव आएको हो, गर्न पनि तयार छौँ, प्रक्रियामा बढ्दैछ भने जस्तो ढङ्गको अभिव्यक्ति दिए। फेरि हिजोको संसदको बैठकमा गगन थापाहरू हाम्रो राष्ट्रिय स्वाधीनता दायाँ बायाँ एकदमै कुरा गरेर यो कुनै हालतमा हामी यो गर्न दिँदैनौँ भन्दै फेरि गगन थापा सबैभन्दा अगाडि उफ्रिए।
यो यस्तो छ, मलाई
अब यो कस्तो खालको एउटा गिजोलिएको चाहिँ राजनीतिलाई गिजोलेर, संसदलाई गिजोलेर यिनीहरूले
यस्तो छ, मलाई एउटा घटना थाहा छ, मेरो कन्फ्युज गराइदिने, मलाई एउटा घटना थाहा छ। हाम्रो तराईमा राति चोरी हो। चोर चाहिँ को रहेछ भने त्यो नजिकको छिमेकी घरले चोरेछ। जे जे थियो सामान लगेर घदा गुड्डो आफ्नो घरमा राखो।
राखो
अनि सबभन्दा बढी चोर आयो कि चोर आयो भनेर खेद्ने उही, अनि चोर आयो कि चोर आयो भनेर चोर खेद्न हिँडेपछि त उसलाई त्यो शङ्का गर्ने कुरो भएन।
भएन।
यो त चोर खोज्न हिँडिरहेका मान्छे। गगन थापा देशभक्तिको कुरो गरेर देश सिद्ध्याउने खेल, चोर्ने आफैले, अनि चोर आयो कि चोर आयो भनेर चोर खोज्न हिँड्ने, कसैले शङ्का गरेन नि, त्यो त चोर खोज्न हिँडेको मान्छे हो। तर के रहेछ भने त्यही चोर खोज्न हिँडेको मान्छे चाहिँ असल चोर रहेछ, पछि पत्ता लाग्यो। अब यहाँ पनि नेपाली जनताले चोर को हो, चोरिसकेर चोर खोज्न हिँड्ने मान्छे को, यो कुरो त गहिराईसम्म नेपाली जनता पुग्नु पर्यो।
एउटा कुरा नि बालकृष्ण सर, एउटा कुरा मलाई अहिलेसम्म लागेको एउटा अनौठो कुरा, एमसिसी देशका विरुद्ध छ, एमसिसी गर्नु हुँदैन, एमसिसी हामी मान्दैनौँ, एमसिसी पास गर्यो भने हामी जुत्ताले हान्छौँ, टाउको फुटाउँछौँ, केही गर्दा दिँदैनौँ, यो एमसिसी भनेको राष्ट्रघाती हो भनेर सबैभन्दा चर्को स्वर प्रचण्ड, लीलामणि माओवादी भनौँ न, प्रचण्ड पनि कति भन्ने, माओवादी, एमाले, अरू सबै अन्य जनमोर्चाले भने।
हाम्रो देशको समस्या यही हो।
तर फेरि त्यही एमसिसी गर्नुपर्छ भन्ने एजेन्डा बोकेको शेरबहादुर देउवालाई प्रधानमन्त्री उनीहरूले नै बनाए।
उनीहरू हो। अब यसमा
अब अहिले यो एसपिपी भनेको चाहिँ राष्ट्रघाती सम्झौता, यो हुनै सक्दैन, राष्ट्रिय अखण्डता विरुद्ध हामी जान दिँदैनौँ, कुनै हालतमा हामी मान्दैनौँ भनेर देवगुरुङहरू तीन भित्ता पाखुरा सुर्केर उफ्रेका छन्।
हो ठ्याक्कै
तर फेरि शेरबहादुरलाई नै घाँटी जोडेर उनीहरू अगाडि बढाइरहेका छन्।
हो।
यो कस्तो धन्दा हो यिनीहरूको, यो बताइदिनु न।
यसमा भन्नुहोस् न, यो कस्तो हो भने हाम्रो उखान छ नि, होइन, यो के हो भने हाम्रो उखान छ नि, जो चोर उसैको ठुलो चोर, गरेको यिनीहरूले नै हो।
यो प्रचण्डहरू देवगुरुङहरूको धन्दा के हो यो बताइदिनु न। होइन, गलत हो भने शेरबहादुरलाई हटाउनु पर्यो नि, तर उनीहरू त शेरबहादुर बोकेर हिँडिरहेको।
त्यो तयार छैन होइन होइन, जनतालाई कन्फ्युज गर्नका लागि देशभक्तिको कुरो गर्ने, विरोध गर्ने, तर त्यसको हाकिम चाहिँ देशद्रोहीलाई लाएर प्रधानमन्त्री बनाउने
यो त प्रचण्डले बनाएको प्रधानमन्त्री हो नि त, दुनियाँलाई थाहा छ।
हो त। प्रचण्ड हो, असल प्रधानमन्त्री नै प्रचण्ड हो।
तर अब प्रचण्ड चाहिँ एमसिसीका पनि विरोधी, एसपिपी सम्झौताका पनि विरोधी, एकदम राष्ट्रवादी, एक साम्यवादी, क्रान्तिकारी ऊ।
यो त डुप्लिकेट प्रधानमन्त्री हो सिर्फ, जम्मै विरोधी, काम चाहिँ जम्मै गराए, काम चाहिँ जम्मै उही अघि मैले भने नि, जो चोर उसैको ठुलो स्वर, ठ्याक्कै यही हो। प्रचण्डको स्वर भनेको जम्मै गरेको प्रचण्डले, तर जनतालाई कन्फ्युज दिनलाई हामी त राष्ट्रवादी, हामी त एमसिसीको विरोधी, यो चाहिँ स्टेट पार्टनरसिप सम्झौताको पनि विरोधी, हामी त कम्युनिस्ट, गर्ने काम जम्मै प्रचण्डले। अर्थात् जति तपाईँको यो देशको अहित भयो, माओवादी द्वन्द्व देखाएर भयो। यो देशमा 50-60 लाख नागरिकता यही द्वन्द्व माओवादीका कारणले गयो, संविधान सभाको कारणले गयो। अब 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म जनव्यापार नेपाली नागरिक, यो 72 सालको संविधानको उत्पादनको माओवादी हो। कति 1 करोड चाहन्छन् त माओवादीले नागरिकता चाहिँ विदेशीलाई दिइसक्यो।
दिने बाटो। तर के भन्, म त राष्ट्रवादी,
होइन, पैसा कति खर्च भयो, भौतिक संरचना कति सिद्धिए, मान्छे कति मरे, निर्दोष बिचरा माओवादी भन्न लेख्न नजान्ने मान्छे कति मरो होइन, त्यो आफ्नो ठाउँमा छ कि।
जम्मै कति सिद्धिए कति सिद्धिए मरे, तर त्यसको
तर यी सबै कुराबाट प्रचण्डलाई एकदम उन्मुक्ति मिल्यो, उन्मुक्ति मिलेको देखिन्छ।
कहाँ छ उन्मुक्ति?
उनी निर्वाध रूपमा छोरी बुहारी स्वास्नी सम्धि सबै भाइ भतिजा सबैलाई राज्यको ढिकुटीमा पुर्याएर सांसद भएर मन्त्री भएर हिँडिराखेका छन्, सरकार बनाएर हिँडिराखेका छन्।
होइन, म त देख्थेँ हो। अब एउटा कस्तो छ भने हामी नेपाली जनता सोझा छौँ, गरिबी बनाइदिएको छ होइन, विरोध गरेर भयो नि त केही त आउँदो चुनाउमा होला नि त, अब आन्दोलनमा होला नि त, एकैचोटि निराश हुने कुरो त भएन।
विरोध गरेर के हुन्छ? तपाईँहरूले विरोध गरेर प्रचण्डका हातमा छ सबै।
तर के जनताले बुझ्नु पर्यो भने 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छे जति यो देशका देशद्रोही हुन्, यो देश राख्दैनन्। प्रचण्डको हेक्कै कारणले हेक देखाएरै अमेरिकनले लगेर यो देशलाई सिद्ध्याइदिन्छ, भारतले पनि सिद्ध्याइदिन्छ। त्यसैले यो देश बचाउने, सदाका लागि नेपाली हुने, आफ्ना सन्ततिकाको भविष्य राम्रो गर्ने हो भने आउनुहोस् जनता सडकमा। यसको एउटै औषधि सडक। बुझिसक्नु भने प्रचण्डको हालत बुझे नेपाली जनताले। शेरबहादुर त देखिएको अमेरिकनको एजेन्ट, केपी शर्मा ओली बहुराष्ट्रिय एजेन्ट रहेछ, एमसिसी पनि ठिक, बीआरआई पनि ठिक, सबका पैसा। नेपालका नेता जति जम्मै विदेशीका एजेन्ट। यही एजेन्ट भएको कारणले प्रचण्ड यहाँ आइपुग्यो। विदेशीले पैसा दिए। अहिलेको इलेक्सनमा पनि प्रचण्डलाई यही साझेदारी सम्झौता गर्ने, स्टेट साझेदारी चाहिँ सम्झौता गर्ने अन्तर्गत पैसा पाएको होला नि त। त्यो पैसाकै खेल हो यो जम्मै। मासु चिउरा त त्यसैबाट बाँडिए। त्यसैले यसको जम्मै औषधि के हो भने हामी नेपाली जनता हौँ। जनता के भन्छौँ भने यही देशद्रोहीलाई भोट हाल्छौँ, यिनै आतङ्ककारीलाई भोट हाल्छौँ, यिनै हाइजाकरलाई भोट हाल्छौँ, यिनै भ्रष्टाचारीलाई भोट हाल्छौँ, यिनै एमसिसी गर्ने भोट हाल्छौँ भने हामी नेपाली जनताले यो देश राख्छौँ? हामीहरूले देश राख्न सक्दैनौँ। त्यसैले म त बारम्बार भन्दैछु, हामी नेपाली जनताले यो देश राख्न नसक्ने भयौँ। अब जनताको सद्बुद्धि आयो भने के हुनुहोस् भने आउनुहोस् सडकमा। यी धामी पनि आफै, झाँक्री पनि आफै हुने यिनीहरू आफैले सन्धि गर्छन्, आफैले विरोध गर्छन्। अब त्यति पनि हामी नेपाली जनता थाहा पाउँदैनौँ भने हामी नेपाली जनता चाहिँ के रहेछ भने हामीसित विवेक छैन, हामी गु र गोबर छुट्याउन सक्दैनौँ। आफै बोक्सी हुने, आफै सम्झौता गर्ने, आफै सम्झौताको विरोध गर्ने, आफै सम्झौता गरे बापतको पैसा खाने, स्वास्नीलाई लगेर अमेरिकामा औषधि गराउने, अनि एमसिसीको विरोध गर्ने, फेरि एमसिसी पास गर्ने, अनि जनतालाई गाउँमा लगेर भोट हाल्दा चाहिँ के थियो भने विरोध गरेको क्लिप देखाइदिने, यी हामी त एमसिसी विरोधी हौँ, हेर्नु चुलो लाग्यो भन्ने। जनता सोझा छन्, गरिब छन्, अनपढ छन्, त्यही कारणको फाइदा लिएर यिनीहरूले यो देश नराख्ने भए।
बालकृष्ण सर, यो एउटा पाटो छ। यो अब जनताले यसको जवाब क्रमशः देलान्, बुझ्दै जालान्। अब हेरौँ हरकत अब के के देखिन्छ, एक हप्तामा अरू थप हरकत देखिनेवाला छ। त्यो कुराको अग्रिम सङ्केतहरू धेरै देखिएका छन्। त्यो अब के के हुन्छ घटनाक्रमले देखाउँछ। चीनले विभिन्न खालका सुरक्षा विधेयकहरू पास गर्दैछ भट्टाभट। त्यो पनि सायद यिनै नेपालका यिनै वितण्डाहरूलाई देखेर पनि होला, छिमेकका वितण्डा देखेर पनि उसले केही पोलिसी बनाउँदै होला। त्यो पनि आफ्नो ठाउँमा एउटा पाटो आइराखेको देखिन्छ। यी समग्र विषयहरू अब लगभग खुल्दै पर्दा खुल्दै आएको जस्तो देखिन्छ। यही बिचमा शेरबहादुर देउवा र प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाने कुराले ठुलो चर्चा र आशंका जन्माएको छ। उनीहरू किन जाँदैछन् अमेरिका भन्ने कुराको क्लियर सूचना छैन, अहिलेसम्म जनतालाई जानकारी छैन।
यही कामका लागि जाँदैछन्। अहिले छैन, संसदमा पनि यिनले भनेका छैनन्, के कामका लागि जाने त्यो पनि भनेका छैनन्।
यो
अब नेपाली जनताले यो देश राख्ने हो भने प्रधान सेनापति र प्रधानमन्त्रीलाई अमेरिका उड्न दिनु हुँदैन, एयरपोर्ट कब्जा गरिदिनुपर्छ, उड्नै दिनु हुँदैन। नभए यी एकजना अमेरिकनको एजेन्ट, अर्को प्रधान सेनापति भने त उसले जे भन्यो त्यही मान्नु पर्यो जागिरकै कारणले। शेरबहादुर देउपा र प्रधान सेनापति अमेरिका गए भने यो देश सिद्धियो। यहाँ अमेरिकन सेना आउँछन्, अनि हामीहरूलाई बुट बजार छन्, अनि यहाँबाट चीन आक्रमण गर्छन्, अनि चीनले यहाँ तोप हान्छ। अमेरिका र चीनको द्वन्द्वमा हामी किन भन्ने? अमेरिकाले अरू ठाउँबाट चीनसित लडाइँ गरोस् न, हामीहरूलाई कुनै सरोकार छैन। तर हाम्रा मित्र राष्ट्रको भूमि नेपालको प्रयोग गरेर जम्मै हाम्रा मित्र राष्ट्र हुन्। चीनले हामीहरूलाई सहयोग गरेका छ, भारतलाई सहयोग गरेको छ, अमेरिकाले गरेका छ।
हामी शुद्ध असंलग्न परराष्ट्र नीतिका देश हौँ। तर के गर्नु पर्यो भने यो जम्मै कुरो त जनताले बुझ्नु पर्यो नि त। जनता त यही काङ्ग्रेस र कम्युनिस्टको पछाडि छ।
अनि एमसिसीमा त संलग्न राष्ट्रतिर गइगयो नि, युक्रेनको समर्थन गरिसक्यो नेपालले त्यो गरिसक्यो।
अब यो त अरू अरू आउँदैछ, अरू अरू आउँदैछ।
त्यसो भए त यसको असंलग्न परराष्ट्र नीतिलाई त तोडिसके यिनीहरूले।
अब स्टेट पार्टनरसिप आयो, तोडिसक्यो। अब त्यो त
तर अब के के आउँछ भन्ने कुराको एउटा आशंका भयो।
अरू धेरै छन् पाइपलाइनमा।
भनेपछि यो मान्छेले जे आशंका, शेरबहादुर देउवा र सेनापतिको भ्रमणबारे मान्छेले जे आशंका गरेका छन् त्यही नै हो विषय।
यो र ठ्याक्कै यही हो। अमेरिकाले पनि पेल्दै पेल्दै ल्याएको छ। सजिलो अमेरिकालाई के भयो भने आफ्नै एजेन्ट प्रधानमन्त्री छ, अर्को एम चाहिँ तपाईँको हेगलाई देखाएर प्रचण्ड जे गर्नु त्यही त्यही गर्न तयार छ। कमजोरी फेला पारो नि। प्रचण्डलाई हेग देखाइदिने बित्तिकै आँखा चिम्लेर सही गर्ने। शेरबहादुरलाई के हो भने तेरी स्वास्नीलाई बिहे गरिदिएको होइन मैले, यति यति पैसा दिएँ भने ऊ सही गर्ने। एउटा अमेरिकन एजेन्ट एउटा अमेरिकाको हेग देखाएर पास गराउने भयो।
यो एउटा पाटो छ।
त्यसैले यसको एउटै औषधि के हो भने बाँकी जनता उठ्नुहोस्, सडकमा आउनुहोस्। 60 लाख छन् काठमाडौँ, 10 लाख आउनुहोस् त शेरबहादुर तपाईँको चाहिँ अमेरिका जाने दिनमा। हामी हाम्रो देश हामीहरूले रक्षा गर्नु पर्यो नि, कसले रक्षा गरिदिने? हाम्रा जनता काङ्ग्रेस र कम्युनिस्ट कि जय भनेर काना तेल हालेर सुत्ने। भोलि अमेरिकनले चाहिँ तपाईँको बुट बजार्दा त्यतिखेर थाहा हुन्छ नेपाली जनतालाई। हामीहरूले त बोलेकै हो नि, हामीहरूले त गरेकै हो नि। जब नेपाली जनतैलाई चाहिएको छैन हाम्रो के गर्न सक्छौँ हामी? तपाईँ के गर्न सक्नुहुन्छ, म के गर्न सक्छु? मैले जानेको कुरा भन्न सक्छु नि। आउनुहोस् त जनतालाई, शेरबहादुर अमेरिका जाने दिनमा काठमाडौँको 10 लाख मान्छे आउनुहोस् त, त्यही दिन यिनीहरू हेलिकप्टरले भागिहाल्छन् नि। रोग जनतामा छ। हामी औषधि के हो भने गाली त्यहाँ गरिरहेका छौँ। जनतालाई के हो भने पैसा खुवाएको छ, पार्टी खुवाएको छ, लट्ठ पारेर बसेको छ। यही हालत हो भने हाम्रो देश रहँदैन, हाम्रो ज्यान पनि रहँदैन। अब पासपोर्ट बनाएर हिँड्न थाले हुन्छ। हामी अमेरिका र चिनको द्वन्द्वमा फस्यौँ, युक्रेनको हालत हुन्छ। अब धेरै प्रश्न उठ्न थाल्यो नि युक्रेनको हालत। त्यसैले हामी ठुलो समस्यामा फस्यौँ। अब नेपाली जनता जाग, यी विदेशको एजेन्टका पछाडि नलाग। अब कुट्न थाल्नुपर्छ, यी नेताहरूलाई लखेट्नुपर्छ, यो देशबाट नहटाइकन यो देश सुरक्षित छैन। अब यति अप्ठ्यारोमा पुग्यो नि, यस्तो अप्ठ्यारो इतिहासको कहिले पनि पुगेको थिएन।
बालकृष्ण सर, यो संवेदनशील विषय तपाईँले राखिदिनु भयो, विगत लामो समयदेखि आवाज पनि उठाउनुभयो, कति जनताले सुने, कतिले बुझे, कतिले बुझेनन्। भोलि घटनाक्रमले यी सारा इतिहासले एउटा समीक्षा गर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले पछिल्लो समय यो जो जिम्मेवार पदमा बसेका छन्, हेर्दा सामान्य जस्तो, कसैले कसैलाई माया गरो, मायाभित्र झगडा गरो भने जस्तो, तर पदीय गरिमा र भूमिकालाई हेर्दाखेरि अत्यन्त संवेदनशील र घिनलाग्दो लाजमर्दो घटना पनि मन्त्री तहका मान्छेहरू गर्छन्, सभामुख तहका मान्छेहरू गर्छन्। विभिन्न किसिमका काण्डहरूले देश बदनाम भयो, लज्जाको स्थिति पनि भयो। अहिले त्यस्तै लज्जाको एउटा घटना लुम्बिनी प्रदेशमा घट्यो। मन्त्री, प्रदेशकी मन्त्री विमला ओली आफ्ना प्रेमीका घरमा गएर प्रेमीकी छोरी र श्रीमती कुटिन, अहिले प्रहरी अनुसन्धानमा छिन्, अब अहिले साह्रै भए भनेर हस्पिटलमा बसेकी छिन्। यिनलाई बचाउनका निम्ति प्रचण्डदेखि प्रदेशका मुख्यमन्त्रीसम्म लागेको भन्ने समाचार बाहिर आउँछ। यो कस्तो खालको वितण्डा हो? एउटा यी मन्त्री भन्नेहरू किन यस्तो भइराखेका छन्? अर्थमन्त्री आफ्नो बजेटमाथि नाङ्गो रूपमा घात गरेर बाहिरका मान्छे ल्याएर गर्छ, यिनीहरूलाई लाज हुँदैन।
अब यो के हो भने, अब
सबै कुरा खोलिसके, लुगा खोलिसके र पनि लाज हुँदैन। यो प्रदेशकी मन्त्रीले गरेको घटनामा कानुनी बाटो कस्तो छ? तिनी किन अस्पतालमा सुतेकी छिन्? अब यो कुराले कस्तो खालको सङ्केत गरिराखेको छ बताउनुहोस् त।
यो कस्तो छ भने यो 62-63 सालको परिवर्तन पछाडि हामीहरूले कस्ता नेतालाई यो देशको जिम्मा लगाएका छौँ, त्यसको राम्रो रूप हो यो। सङ्घीयताको पनि राम्रो रूप हो यो नेताको अनुहार। तर म सँगसँगै के भन्छु भने तिनले एउटा अर्की महिलालाई गएर कुटिन्, तर प्रचण्डले त 17,000 मारे नि। हामीहरूले त क्षम्य भनिसक्यौँ, हामी नेपाली जनतालाई प्रचण्डलाई त महान मानिसक्यौँ।
ती विमला ओलीलाई पनि त प्रचण्ड हुने इच्छा होला नि त। यो देशमा पढ्ने, कानुन पालना गर्ने, लेख्ने मान्छे ठुलो हुन्छ? ठुलो हुँदैन। अब यी त यस्तै महान मान्छे रहेछन् नि, यस्तै मान्छे चाहिँ हाम्रा देशमा जनताले भोट हाल्छन्। म त जनतालाई दोष दिन्छु, कस्ता मान्छे भोट हाल्यौँ? सन्धि गरेको छ, गरेको छैन भन्छ, एमसिसी पास गर्नु हुँदैन भन्छ, एमसिसी पास गर्छ, 17,000 मान्छे मार्छ, 34 अरब क्यान्टनमेन्टको तिनले लडाकाको पैसा खान्छ, ललिता निवासको जग्गा खान्छ, त्यही मान्छे प्रधानमन्त्रीको उम्मेदवार छ, वाइट बडी खान्छ, त्यही मान्छे प्रधानमन्त्रीको उम्मेदवार छ। हामी कस्ता मान्छेलाई भोट हाल्यौँ भइछ त।
होइन, सिनुभन्दा साह्रो दुर्गन्धित छ नि विषय त त्यस्तो छ, विषय त सिनुभन्दा साह्रो गनाउने छ।
अब यहाँ चाहिँ के छ भने अपराधी चाहिँ सत्तामा, निरपराधी चाहिँ जेलमा।
तर पनि
यहाँ अपराधीलाई कारबाही हुन्छ हुँदैन नि। पहिले अपराधीलाई कारबाही हुने प्रचण्डलाई 1 नम्बर कारबाही, 2 नम्बर कारबाही माधव नेपाललाई, 3 नम्बर कारबाही बाबुरामलाई, 4 नम्बर कारबाही तपाईँको केपी शर्मा ओलीलाई। छानबिन गरौँ त हरेकको, कोही तयार हुनुहुन्छ? यस यिनीहरूका अपराधको अगाडि त ती ओलीको त सानो अपराध हो, एउटा आफ्नो लोग्ने खोज्दै गइन्, महिलालाई पुटिन। महिलाले महिला मुक्ति कस्तो स्वादको रहेछ माओवादीको, यो पनि देखियो होला। यी ओली जो मन्त्री छन् परिवार कल्याण मन्त्री रहेछ, फेरि परिवारको कल्याण गर्न गइन्, उनको पनि त परिवारको कल्याण होला। त्यसैले के हो भने यसको राम्रो पिक्चर हो यो, यो व्यवस्थाको पिक्चर, यो संविधानको पिक्चर, हाम्रा नेताको पिक्चर, अनुहार कस्तो रहेछ त? हाम्रा कस्ता मान्छेलाई हामीहरूले यो देश जिम्मा लगाएर छौँ, के हरकत गर्दा रहेछन्, के का लागि सङ्घीयता चाहिएको रहेछ, देखियो नि त, प्रष्ट भयो नि त। यो राम्रो अनुहार देखिँदो रहेछ नि। पहिले माओवादी गिरे, एमाले गिरेछन्, माओवादीमा सरुवा भएर गिरेछन्, उनलाई पनि त आफूलाई इच्छा जागो होला, लोग्ने खोज्दै हिँडिन्, लोग्ने नभेटेपछि अर्की महिलालाई कोटिन्। कस्ता रहेछन् त हाम्रा जनप्रतिनिधि? तपाईँ हाम्रा जिउको, ज्यानको, आफ्ना भविष्यका सन्ततिको रक्षा यी मान्छेले गर्छन् है भनेर तपाईँले र मैले करको पैसाबाट तिनीहरूले तलब भत्ता खान्छौँ। जनताले सोच्नु पर्यो कि परेन? कस्ता मान्छे आछन्, रामा आएछन् कि राक्षस आछन्?
यस्ता खालका जुन कहाँ उनले घटना घटिन् भनिएको छ, अहिले अनुसन्धानमा उनले ती मानिस, ती बस्नेत थरका मानिस आफ्नो प्रेमी भएको कुरा स्वीकारिन्, प्रेमी हो त्यो उसलाई भेट्न गएकी भन्ने खालका कुराहरू पनि प्रहरी समक्ष स्वीकारिन् भन्ने कुरा पनि आएको छ। अब उनी अहिले बिरामी भएर अस्पताल बसेकी छिन् भन्ने कुरा आएको छ। अब यो कानुनी पाटो कस्तो छ विमला ओलीको कानुनी पाटो
अब कानुनी पाटो नेपालमा अपराधी सत्तामा बस्ने, निरपराध जेलमा बस्ने व्यवस्था,
भनेपछि अब ती बस्नेत कि घरमा भएकी श्रीमतीलाई चाहिँ जेल हाल्ने स्थिति।
जेल हालिदिनु पर्यो। अर्को यी त महान मान्छे रहेछन्, अब अर्कोचोटि यिनलाई राष्ट्रपति बनाइदिनु पर्छ यी ओलीलाई।
अब यी त मन्त्री भइगइन्, कसलाई? विमला ओलीलाई।
17,000 मार्ने मान्छे, पार्टीको नेता भएको मान्छे अर्कै चाहिँ आफ्नो प्रेमिकाको स्वास्नी कुट्नेलाई राष्ट्रपति बनाइदिनु परेन? यी त महान मान्छे रहेछन्। यो व्यवस्था यस्तै मान्छेको काम छ, हेर्नुहोस् त। त्यसैले यी त महान काम गरे भन्नु न, यो त महान काम हो।
यिनलाई कानुनी कारवाहीको
केही हुँदैन काम, प्रचण्डलाई भर यिनलाई हुन्छ।
होइन नभए पनि प्रावधान चाहिँ छ।
प्रावधान त छ त, कुटपिटको हुन्छ, सामान्य तपाईँको घरमा हुलोजत गरेको के अभद्र व्यवहारमा होला, छोडिहाल्छ नि। त्यसैले यो व्यवस्थाको राम्रो अनुहार हो यो।
बालाजी सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे जस्ता घटनाक्रमहरू विकास भएका छन् नि, अब राजनीति कता जाने देखिन्छ? यही बेला पूर्व राजा पनि थाइल्यान्ड जाँदै हुनुहुन्छ, यो राजाको भ्रमण के हो बताइदिनुहोस् त, जाँदा जाँदै किन जाँदै हुनुहुन्छ?
एउटा के छ भने ऐतिहासिक पृष्ठभूमि हेर्दा 12-13 वर्षमा नेपाल परिवर्तनमा छ। अब जनताको मुड पनि परिवर्तनतिर गएको देखिन्छ। अब यो नेपाल जोगाउने हैसियत अहिले भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिसँग छ। तपाईँ हाम्रो ज्यान रहने कि नरहने भन्ने कुरो त्यहाँ छ। अब त्यस्तै केही खेलखाललाई राजा पनि यो देश कसरी बचाउन सकिन्छ, भारतलाई पनि यो त अर्को दादागिरी आइपुग्यो यहाँ, भारतलाई पनि टाउको दुखाइ भएको होला, चीनलाई पनि टाउको दुखाइ भएको होला। अब यो के का लागि भ्रमण गर्नुभएको छ उहाँको कुरो उहाँलाई जान्नु मलाई थाहा छैन। तर मलाई कति चाहिँ जानकारी छ भने चीन र भारत पनि त्यसै बसेका छैनन्, त्यो चाहिँ मलाई त्यति जानकारी छ। चीन र भारत सिरियस छन्। चीनले त धेरै सिरियस चाहिँ तपाईँको के भने एक्सन चलाउँदैछ अरे निकट भविष्यमा। त्यसैले दुर्भाग्य मलाई डर चाहिँ के लाग्यो भने हामी चीन र भारतको के अरे अमेरिकाको द्वन्द्वमा फस्यौँ, हामी अर्को अफगानिस्तान हौँ, अर्को युक्रेनमा हो, फसाइदिए।
फस्यौँ होइन, फसाइदिए, फसाइदिए। अब यिनीहरूले प्रचण्ड देउवाहरूले फसाइदिए।
अब यिनीहरूलाई सडकमा कुट्नु बाहेक, सडकमा कुट्ने बाहेक अर्को कुनै औषधि छैन। नेपाली जनता जाग्ने बाहेक हामी कानामा तेल हाल्ने, काङ्ग्रेस की जय, शेरबहादुर की जय, केपी शर्मा ओली की जय, प्रचण्ड की जय भनेर जो मान्छे हिँडेको छ त्यसले पहिले मार खानुपर्छ। दोष त्यहाँ छ। धतुरो रोपेपछि के फल्छ? गुलाब फल्छ? कोदो रोपेपछि के फल्छ? रोप्नुभयो कोदो अनि धान आउँछ। एकता तिते करेलो, त्यसमा निममा को बोटमा फल्या कति तितो होला। अपराधीलाई सत्तामा ल्याएपछि के हुँदो रहेछ? देख्नुभयो अनुमान? सज्जन एउटा छ, देखाएको छैन सज्जन। त्यसैले अपराधीलाई राज्य जिम्मा लगाएको परिणाम हो। अब यी दुर्जनबाट निकालेर सज्जनलाई जिम्मा लाउँ, त्यसपछि मात्रै यो राष्ट्र बच्छ। नभए देश सबभन्दा कठिन घडीमा उभियो है। नेपाली जनता जागरुक हुनुहोस्, यिनीहरूलाई लखेट्नुहोस्, होइन भने यो देश रहँदैन। अब कि सडकमा आएर यी नेतालाई लखेट्ने काम गर्नुहोस्, होइन भने अब पासपोर्ट बनाउन थाल्नुहोस्। हामी नेपाली जनताको ज्यान रहँदैन। अब जे हालत युक्रेनको भयो त्यही हालत हामी हुँदैछौँ। यसका लागि नेपाली जनता सचेत हुनुहोला।
हवस् बालकृष्ण सर, समय दिनुभयो, आफ्ना संवेदनशील कुराहरू राखी पनि दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धन्यवाद।